पुर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ?
म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन। यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने,
यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ अपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
यो प्रक्रियामा पुर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए।
त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो?
जनकमान्डर त्यो त जनताले घोषणा गर्नुपर्ने, ऊ त आफै जनकमान्डर घोषित भएर जसरी चाहिँ एउटा गाडी ड्राइभिङ गरेर जसरी सुरक्षाकर्मीमाथि नै उनले चाहिँ मार्ने उद्देश्यले
कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो।
प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो।
एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पुर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन।
सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति।
के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्।
त राजावादीले राजतन्त्र पुनः फर्काउनलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त?
लोकतन्त्रका लागि निरङ्कुश राजतन्त्र अन्त गर्नका लागि हामीले निकै ठुलो त्याग, तपस्या, बलिदान, मलाई लाग्छ यहाँ थुप्रै जनआन्दोलन र जनयुद्धका योद्धाहरू जो छौँ, जसको साथमा जसको शरीरमा अहिले पनि गोलीका
यसको कमान्डर भनेर हिँडिराख्नु हुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ। अब सरोकारवालाले त्यसको कुरा राख्ने नै छन्, त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।
दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो माननीय गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।
कोही चाहिँ मरेको राजतन्त्र फर्काउँछु, मलाई राजतन्त्र चाहियो भन्नेहरूको चाहिँ सोच छ, जसले चाहिँ यो सुन्दर लोकतन्त्र सुन्दर व्यवस्थाका लागि चाहिँ आफ्नो जीवन बलिदान दिएर लिएको छ, त्यसको पक्षधर छन्। यस्तो चाहिँ राज्य संवेदनशील होस् र साँच्चीकै अब राजतन्त्र के गणतन्त्र,
र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र?
वास्तवमा कुनै पनि नेपाली नागरिकको चाहिँ त्यो स्थिति हेरिरहँदाखेरि भन्नुहुन्छ भने शरीरमा चाहिँ खुन उम्लिरहेको थियो क्या। यति छुट के सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बसेन नै, सुरक्षाकर्मीमाथि नै चाहिँ पुरा चाहिँ दादागिरी गरेर चाहिँ गाडी चलाउने, आऊ म अगाडि छु, अगाडि बढिराखेको छु भन्न पाइन्छ? अनि हामी मानव अधिकार कर्मीहरू, मानव अधिकारको रक्षा चाहिँ यो देशका
अर्कोतिरको अवस्था यस्तो छ, त्यो शान्तिपूर्ण जुन आन्दोलन जुन चाहिँ प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो।
त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो, यो प्रस्ताव नै परिवर्तन गर्नु पर्यो, एजेन्डामा परिवर्तन गर्नु पर्यो।
बमका छर्राहरू चोटहरू बोकेर हिँडिराखेका छौँ, जुन यो लोकतन्त्र ल्याउनको लागि।
लोकतन्त्रको लागि पक्षमा या लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। त्यो घटना कायर
धेरै त्यहाँ बसिरहेको छौँ, हामीले केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवत जावत गरिरहेकै थियो। प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो, त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई।
दुर्गा प्रसाईं जस्ता मान्छेले आज यस्तो अराजक, कुनै बेला चाहिँ ब्याङ्कको ऋण खाएपछि ऋण तिर्न पर्दैन भन्दै हिँड्ने, त्योबाट पनि अब केही पारा नचलेर चाहिँ अब राजतन्त्र चाहियो भन्दै हिँड्ने। कुनै बेला दुर्गा प्रसाईं भन्ने व्यक्ति त कुनै बेला कम्युनिस्टको, कुनै बेला कसको कसको, त्यो त राजनीतिक दलबाटै चाहिँ राजनीतिक कार्यकर्ता बन्दै गएको। त्यसले गर्दाखेरि चाहिँ यो मन लाग्छ कम्युनिस्ट बनिदिने, मन लाग्छ काङ्ग्रेस बनिदिने, मन लाग्छ राजनीतिक दलको कार्यकर्ता बनिदिने, मन लाग्छ चाहिँ राजतन्त्र बन्ने, त्यो हुन सक्दैन। त्यसले गर्दा यो अराजक गतिविधि हो, जनता भड्काउने काम गरिराखेका छ। यस्ता अराजक व्यक्तिलाई चाहिँ समयमै पहिचान गरेर कानुनी दायरामा लिनुपर्छ। राज्य संवेदनशील होस्, सबै नागरिकको सुरक्षा कायम होस् भन्न चाहन्छु। धन्यवाद।
कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिल्दिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ।
सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ के। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो। अझ के अरे प्रशासन अबको दिनमा यस्ता आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ र दण्ड चाहिँ गर्नै पर्छ, होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ। त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेका छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्, कतिपय घाइते पनि भएका छन्। त्यसले गर्दाखेरि घाइतेले पनि उहाँहरूको ट्रिटमेन्टको चाहिँ पैसा राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। र पीडित परिवारलाई, दुईजना युवाको परिवारलाई पनि केही न कहीँ न कहीँ सम्बोधन हामीले गर्नुपर्छ भन्ने मैले आग्रह गर्दै मेरो कुरा यही राखेँ। हस्, धन्यवाद।
म सर्वप्रथम मान्य सभापतिज्यू र सचिवालयलाई एउटा के सुझाव दिन चाहन्छु भने यो प्रस्ताव नै मिलेन, यो राजावादीहरूको प्रदर्शन हो भन्ने कहीँ आधिकारिक रूपमा छैन। यसलाई के गर्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो, यो प्रस्ताव नै परिवर्तन गर्नु पर्यो, एजेन्डामा परिवर्तन गर्नु पर्यो। अब यो घटनाका बारेमा पूर्ववक्ताज्यूहरूले धेरै महत्त्वपूर्ण विचार राखी पनि सक्नु भएको छ। यो 15 गतेको घटनाले के देखाउँछ मान्य सभापतिज्यू भने हामीले हिजो 104 वर्षे राणा शासन एउटा जहानिया थियो, एउटा परिवारको थियो, तत्कालीन शाहहरू पनि खोपीमा थिए, राजाहरूको अवस्था के थियो त्यति बेला सम्झौँ त एकपटक। त्यसपछि 30 वर्षे एक दलीय पञ्चायती व्यवस्था थियो, राजाले प्रत्यक्ष शासन गर्थे, कति सुशासन थियो, कति स्थायित्व थियो, त्यो हामीले सबैले बुझेका छौँ। र राजाको छोरो राजा हुने प्रचलन हाम्रो देश नेपालमा थियो कुनै जमानामा। राजाको छोरी राजा हुँदैन थियो, यो कुरो नि ध्यान दिनुपर्छ हामीले। राजाको ज्येष्ठ छोरी यो देशको राजा हुन सक्दैन थियो, बेलायतको जस्तो होइन यो नेपालको राजतन्त्र। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ अहिलेको देश र दुनियाँले। अर्को कुरा के हो भने सभापतिज्यू, म सर्वप्रथम उक्त घटनामा दिवंगत हुनुभएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घटनाका सबै विस्तारित रूपमा साथीले राख्नुभएको छ, म त्यता जान्न चाहन्न सभापतिज्यू। म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा जुन मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने कुरा उठेको छ, यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पुर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पुर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्र माथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन् त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले देखेका छौँ, एउटा मात्रै पटक पटक कुरा आएको छ मान्य सभापतिज्यू, कार्यक्रम सुरु हुने बित्तिकै अश्रु ग्यास हानियो भन्ने कुरा जो आएको छ, त्यो खालको भिडियो पनि बाहिर आएको छ, त्यसको सत्यता के हो? अहिले एआईको जमाना छ सभापतिज्यू, मेरै टाउको काटेर अर्को मान्छेको टाउको हाल्न सकिन्छ। हरेक किसिमका विषयहरू एआईबाट आउँछ। सत्य कुरा के हो? प्रत्यक्षदर्शीले के भन्छन्? त्यहाँका मानवाधिकार कर्मीहरू छन्, पत्रकारहरू साथीहरू हुनुहुन्छ, त्यहाँ भएको घटना के हो त्यो सत्यको तथ्य आउनुपर्छ। यदि त्यसो भएको भने त्यो गलत पनि हो सभापतिज्यू। म भन्न चाहन्छु, कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास हानिएको हो, लाठीचार्ज गरिएको हो, गोली हानिएको हो भने त्यो गलत हो। म महारेश्वरज्यू यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा आगामी दिनमा यसबारेमा ध्यान दिनु जरुरी छ। नेपालको एउटा गौरवको ठाउँ हो अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ आगजनी भएको छ। यदि त्यत्रो तपाईँको पेट्रोलियम पदार्थ प्रज्वलनशील क्षेत्र चाहिँ यदि आगा लागि भएको भए आज यो काठमाडौँ रहन्थ्यो कि रहँदैन थियो? लाखौँ होइन सभापति, जो करोडौँ मान्छेको चाहिँ आज देहान्त हुन्थ्यो, यो काठमाडौँ नै तपाईँको तहस नहस हुन्थ्यो। यो बारेमा कसले सोचेको छ सभापतिज्यू? त्यो आगा लागि चाहिँ यदि त्यो आयल निगममा गएको भए के के खालको अवस्था हुन्थ्यो? त्यस कारणले अहिले पूर्ववक्त मान्यज्यूले भन्नुभएको छ कि यो तिनकुने एरिया चाहिँ राज्यले अलि बढी यसलाई ध्यान दिन जरुरी छ भन्ने मलाई लागेको छ। र देशमा सभापतिज्यू धेरै सङ्गठित रूपमा अपराधहरू घटेका छन्, चाहे त्यो सहकारीका नाममा होस्, चाहे अन्य निरङ्कुशता लाद्ने नाममा होस्, सङ्गठित जुन अपराधहरू छन्, म सभापति मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार निरीह हुनु भएन, सरकार अलि स्ट्रङ हुनु पर्यो, राज्य बलियो हुनु पर्यो, सबै नागरिकको सुरक्षा दिन सक्ने राज्य हुनुपर्छ भन्ने हामी सबैको भावना हो सभापतिज्यू। त्यसकारण म यहाँलाई सभापति मार्फत यो सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गरेर जुन क्षति भएको छ त्यो क्षतिको बारेमा पनि सम्बन्धित जो पीडित परिवारहरूलाई न्याय दिने गरी सरकारले लागोस्, यति नै भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
के भन्ने त्यसलाई, घटना, दुर्घटना, हत्या जे भन्ने, तर त्यो घटनामा चाहिँ जुन उहाँहरूको मृत्यु भयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र त्यही घटनामा हजारौँ हाम्रा नेपाली नागरिकहरू घाइते हुनुभयो, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, अब यो देशले कथित राजावादी प्रदर्शनका नाममा जनताको निजी सम्पत्ति, धन जनको क्षति, आगजनी, राज्यको सम्पत्ति नष्ट गर्न कसैलाई पनि छुट छैन। लोकतन्त्रका लागि, निरङ्कुश राजतन्त्र अन्त गर्नका लागि हामीले निकै ठुलो त्याग, तपस्या, बलिदान, मलाई लाग्छ यहाँ थुप्रै जनआन्दोलन र जनयुद्धका योद्धाहरू जो छौँ, जसको साथमा, जसको शरीरमा अहिले पनि गोलीका, बमका छर्राहरू, चोटहरू बोकेर हिँडिराखेका छौँ, जुन यो लोकतन्त्र ल्याउनको लागि।
लोकतन्त्रको लागि पक्षमा या लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। त्यो घटना कायरता थियो, क्रूरता थियो, अराजक गतिविधिले आपराधिक मानसिकताले चाहिँ घटाइएको हो, सुनियोजित तरिकाले चाहिँ घटाइएको घटना हो। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी अर्को कुरा चाहिँ मैले हाम्रा प्रहरी कर्मचारी साथीहरूलाई त स्यालुट नै भन्न चाहन्छु। जसरी आफूलाई चाहिँ जनप्रदर्शनको नायिके, जन कमान्डर, त्यो त जनताले घोषणा गर्नुपर्ने, ऊ त आफै जनकमान्डर घोषित भएर जसरी चाहिँ एउटा गाडी ड्राइभिङ गरेर जसरी सुरक्षाकर्मीमाथि नै उनले चाहिँ मार्ने उद्देश्यले जसरी गाडी चलाइराखेको थियो, सुरक्षाकर्मीहरू संवेदनशील ढङ्गले चाहिँ त्यो घटनालाई संवेदना तरिकाले चाहिँ संवेदनशीलपूर्ण चाहिँ उहाँहरूले चाहिँ सम्झाइरहनु भएको थियो, बुझाइरहनु भएको थियो, साइड लगाइरहनु भएको थियो। साँच्चीकै त्यस्तो दृश्य हेर्दाखेरि वास्तवमा कुनै पनि नेपाली नागरिकको चाहिँ त्यो स्थिति हेरिरहँदाखेरि भन्नुहुन्छ भने शरीरमा चाहिँ खुन उम्लिरहेको थियो क्या। यति छुट के सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बसेन नै सुरक्षाकर्मीमाथि नै चाहिँ पुरा चाहिँ दादागिरी गरेर चाहिँ गाडी चलाउने, आऊ म अगाडि छु, अगाडि बढिराखेको छु भन्न पाइन्छ? अनि हामी मानव अधिकार कर्मीहरू मानव अधिकारको रक्षा चाहिँ यो देशका तमाम नागरिकको सुरक्षा गर्ने, तमाम मानव अधिकार कर्मीको मानव सबैको त मानव अधिकारको रक्षा हुनु पर्यो नि त। सुरक्षाकर्मीको चाहिँ मानव अधिकार छैन। त्यहाँ एकजना प्रहरी महिला प्रहरीको जुन चोट लागेर चाहिँ छटपटाइराखेको चाहिँ अवस्था थियो, मलाई लाग्छ सशस्त्र प्रहरीको चाहिँ महिला प्रहरी कर्मचारी हुनुहुन्थ्यो। साँच्चीकै हामी यस्ता, म त भन्छु मान्य गृहमन्त्रीज्यू, यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ अपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ। जसरी चाहिँ राज्यले चाहिँ जसरी सुरक्षा जुन शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदाखेरि चाहिँ स्वास्थ्यको व्यवस्था भनेर भन्यो, त्यो राज्यको तर्फबाट स्वास्थ्यको व्यवस्थापन भनिरहँदाखेरि त्यो जसरी चाहिँ त्यहाँ घटना भएको छ, दुर्घटना भएको छ, त्यस्ता अपराधीबाटै क्षतिपूर्ति भरण गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब यो देशमा राजा छैन, राजा एउटा नागरिक सरह चाहिँ जनताले लोकतन्त्र पछाडि लोकतन्त्रको चाहिँ व्यवस्था अनुसार चाहिँ निर्मल निवासमा बस्न दिएको छ। त्यो अनुसार चाहिँ नागरिकले यदि राजालाई राजा बन्न मन छ भनेदेखि आउँदैछ 84 साल निर्वाचन, आएर लडे भइहाल्यो नि। निर्वाचनबाट चाहिँ जनताको मत लिएर आएर राजा लिए भयो, राजगद्दी सम्हाले भयो। किन आज तमाम चाहिँ शोषित पीडित जनतालाई मार्न लगाउने राजा बन्ने नाउँमा? त्यसले गर्दाखेरि यो देशमा राजा पूर्व राजा भन्दैमा छुट छैन, कानुनी कारबाहीमा चाहिँ लिनुपर्छ, कानुनी दायरामा लिनुपर्छ। यो हाम्रो देश कानुनी राज्य, कानुनी दायरामा लिनै पर्छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ मान्य गृहमन्त्रीज्यू, यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ मैले मेरो अनुभवले देखेको र मैले प्रत्यक्ष हेरिराखेको जति पनि घटनाहरू हुन्छ त्यसमा चाहिँ महिला बालबालिकाहरू चाहिँ अत्यन्तै पीडित हुने, पीडामा हुने हैन। यसको चाहिँ द्वन्द्वको असर, द्वन्द्वको प्रभाव, घटनाका प्रभावहरू चाहिँ महिलाहरूमा पर्ने, यसले गर्दाखेरि यो पूर्व निर्धारित कार्यक्रम र जसरी पूर्व निर्धारित समयमै जुन ठाउँ चाहिँ दियो, वास्तवमा काठमाडौँको मुटु जहाँ हाम्रो संसद भवन त्यही नजिक छ, त्यो तीन कुनेमा जनप्रदर्शनको लागि पनि स्वीकृति दिनु हुन्थेन भन्न चाहन्छु। र अर्को कुरा जसरी चाहिँ त्यो यत्रो चाहिँ क्षति भइसके पछाडि पनि अब यस्तो जुन राज्य नै मरेको छ, राज्यकै सम्पत्ति चाहिँ क्षति भएको छ, यहाँ चाहिँ घटना भइरहँदाखेरि जनप्रदर्शन भइरहँदाखेरि हामी कुनै अरू कुनै देशसँग लडिराखेका छैनौँ। कोही चाहिँ मरेको राजतन्त्र फर्काउँछु, मलाई राजतन्त्र चाहियो भन्नेहरूको चाहिँ सोच छ, जसले चाहिँ यो सुन्दर लोकतन्त्र सुन्दर व्यवस्थाका लागि चाहिँ आफ्नो जीवन बलिदान दिएर लिएको छ, त्यसको पक्षधर छन्। यस्तो चाहिँ राज्य संवेदनशील होस् र साँच्चीकै अब राजतन्त्र के गणतन्त्र भन्ने कुरामा चाहिँ हामीले लिएको व्यवस्थालाई त बहस गरेर अझ स्थापित गरेर जानुपर्छ। यी गतिविधि गर्नेहरूलाई लोकतन्त्रमा मुख त बन्द गर्न सकिन्न। लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार त छ, अधिकार छ भन्दैमा त्यसलाई गलत ढङ्गले चाहिँ विश्लेषण गर्न भएन। दुर्गा प्रसाईं जस्ता मान्छेले आज यस्तो अराजक कुनै बेला चाहिँ ब्याङ्कको ऋण खाएपछि ऋण तिर्न पर्दैन भन्दै हिँड्ने, त्योबाट पनि अब केही पारा नचलेर चाहिँ अब राजतन्त्र चाहियो भन्दै हिँड्ने। कुनै बेला दुर्गा प्रसाईं भन्ने व्यक्ति त कुनै बेला कम्युनिस्टको, कुनै बेला कसको कसको, त्यो त राजनीतिक दलबाटै चाहिँ राजनीतिक कार्यकर्ता बन्दै गएको। त्यसले गर्दाखेरि चाहिँ यो मन लाग्छ कम्युनिस्ट बनिदिने, मन लाग्छ काङ्ग्रेस बनिदिने, मन लाग्छ राजनीतिक दलको कार्यकर्ता बनिदिने, मन लाग्छ चाहिँ राजतन्त्र बन्ने, त्यो हुन सक्दैन। त्यसले गर्दा यो अराजक गतिविधि हो, जनता भड्काउने काम गरिराखेका छ। यस्ता अराजक व्यक्तिलाई चाहिँ समयमै पहिचान गरेर कानुनी दायरामा लिनुपर्छ। राज्य संवेदनशील होस्, सबै नागरिकको सुरक्षा कायम होस् भन्न चाहन्छु। धन्यवाद।
अभिव्यक्तिलाई मन पराएर स्वतस्फूर्त ढङ्गले अपार जनता त्यहाँ उपस्थित रहन्छन्। केही दलीय हिसाबमा पनि भएको कारण पनि उपस्थित रहन्छन् र एयरपोर्टको गेटभन्दा बाहिरबाट निर्मल निवाससम्म यात्रा गर्दा असङ्ख्य भिडको कारणले केही समय लागेको कुरा र त्यस अवसरमा सुरक्षाकर्मीहरूले देखाएको व्यवस्थापन पक्ष र सुव्यवस्था सराहनीय छ। त्यो स्वागतको घटनालाई अतिरञ्जित र त्रसित बनाउने कुनै कुरा थिएन। त्यस्तो स्वागत त प्रत्येक जिल्लाहरूमा, प्रत्येक मन्दिरहरूमा जाँदाखेरि भइरहेकै अवस्थाहरू थिए। त्यसबाट, त्यो घटनाको उपस्थितिबाट र त्यस उपस्थितिमा लगाइएका विभिन्न नाराहरूबाट राज्यले आफ्नो जुन सूचनाको आधार बनाएर जुन रणनीति अख्तियार गरेको छ, मलाई लाग्छ माननीय गृहमन्त्रीज्यूको उपस्थिति यहाँ रहिरहेको बेला म निवेदन के गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यूको सूचना प्राप्त गर्ने जुन च्यानल छ पटक्कै छैन जस्तै लागिरहेको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूको सूचनाको आधारमा यी सबै कुराहरू योजना गरेर अगाडि बढिएको अवस्थाहरू यसकारण पनि प्रमाणित हुन्छ भनेदेखि तत्पश्चात नै प्रधानमन्त्रीको निवासमा गणतान्त्रिक समर्थित तात्कालीन अवस्थाका दलहरूलाई बोलाइयो, तर भन्दाखेरि सर्वदलीय भनिएको अवस्था थियो। सदनमा उपस्थित पाँचौं राष्ट्रिय मान्यता प्राप्त दलको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उपस्थिति रहेको थियो। यही संविधान बमोजिम निर्वाचित भएर हामी त्यहाँ उपस्थित थियौँ। यसबारे छलफल गर्न सकिने कुराहरू थियो। गणतान्त्रिक जुन चाहिँ भेला पछाडि एउटा मास मिटिङ र प्रदर्शन गर्ने, गणतान्त्रिक प्रदर्शन गर्ने, त्यसैको दाँजोमा त्योभन्दा बढी गर्ने जुन कल्पना गरियो त्यो चाहिँ आपराधिक मनोवृत्तिबाट प्रेरित भएको कुरा पनि यहाँ म उल्लेख गर्न अप्ठ्यारो मान्दिनँ, किनकि राज्य कोषलाई परिचालन गरेर ती सबै उपस्थिति गराइयो, गराउने योजना गरियो। तत्पश्चात प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो। त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई। जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भनेर उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा सङ्गठनलाई जनता जनता बीचमा लडाइँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ। यो प्रारम्भ त्यस बुँदाबाट प्रारम्भ हुन्छ। सानो जनसमुदाय, सानो भिड जुन भनौँ, जुन आयोजना गरिएको आयोजकलाई स्वीकृति दिने र तय भएको दिन 15 गते जुन तय भएको गणतान्त्रिक जुन प्रदर्शनलाई को लागि तोकिएको 15 गतेको दिन, त्यही दिन 15 गते दिनको लागि स्थानीय प्रशासनले नदिन पर्थ्यो, खैर दियो। त्यस अवस्थामा माननीय गृहमन्त्रीज्यूले पटक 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 आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ। यसको उद्देश्य सदनमा कब्जा गर्ने थियो र एयरपोर्ट कब्जा गर्ने थियो भनेर घरिघरि अभिव्यक्ति दिनुभएको छ र आफ्नो पार्टीमा पनि अभिव्यक्ति दिनुभएको कुराहरू सुनियो। यसको आधार उहाँसँग बलियो आधारहरू होला, त्यसकारण उहाँले दिनुभयो होला। तर त्यस बमोजिमको कुनै कार्य गरेको त देखिएन नि। सदनभित्र हामी छौँ, म स्वयं छु, हाम्रो अब ठाउँ ठाउँमा क्याफेटेरियामा ब्रेक भएको कारणले मलाई लाग्छ हामी मध्ये धेरै त्यहाँ बसिरहेको छौँ। हामीले केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवत जावत गरिरहेकै थियो, कुनै ब्यारियर बनाएको अवस्थाहरू पनि देखिएन। घरिघरि त्यहाँका सदनका मान्य सदस्यहरू गएर घुमेर आउने कुरो पनि देखिएको थियो। एयरपोर्टको हालत पनि त्यही थियो। एयरपोर्टमा कब्जा गर्न जानुपर्ने थियो भनेदेखि त्यसको सुरक्षा व्यवस्था किन गरिएको अवस्थाहरू थिएन। त्यसकारण यी सबै घटना जुन एकै दिन घटाइएको चाहिँ जुन आयोजना गरिएको थियो, त्यो आयोजनामा कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत भयो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण जुन आन्दोलन जुन चाहिँ प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो? मान्य सदस्यहरूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो शान्त थियो। कम्पेयर गर्न खोजियो त्यहाँनिर राजसंस्था समर्थकहरूको र हिन्दू अधिराज्य हुनपर्छ भन्ने खालको समर्थकहरू र गणतन्त्रको बिचमा जुन चाहिँ कम्पेयर गरेर उहाँले सदनमा भन्नुभएको थियो, त्यो मलाई लाग्छ प्रधानमन्त्रीको हैसियतले जुन निष्पक्षतापूर्वक संविधानका अधिकारहरू प्रयोग गरेर यसमा दिएका व्यवस्थापनलाई प्रयोग गरेर प्रजातान्त्रिक जुन तवरले शान्तिपूर्ण तवरले उपलब्धि गर्नको लागि गरिएको व्यवस्था जुन चाहिँ लाई संरक्षण गर्न सक्ने मनसाय देखिएन। यसमा मैले मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु। र साथै माननीय गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्रा सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै कन्ट्रोल गर्न सक्ने अवस्था छ, यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त मान्य गृहमन्त्रीज्यूले पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजग्नीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन, करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू उसमा आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो, आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो। आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्था जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्? यो गम्भीर मानव अधिकारको उल्लङ्घन भएको कुरा स्पष्ट देखिएको कुराहरू छन्। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि अब के वास्तविक रूपमा यो चाहे सरकारले चाहिरहेर त्यस्तो गरेको हो कि के हो भन्ने खालका कुराहरू पनि आएको कारणले शङ्का गर्नुपर्ने कुरा हो। फेरि जुन तोडफोड भएका छन्, ठाउँ ठाउँमा जुन रोकिएका छन्, सुरक्षा संयन्त्रलाई लगाएर आइरहेको जुन शान्तिपूर्ण बिना हतियार, हात हतियार लाठो लिएर आइरहेको शान्तिपूर्ण जुन आवत जावत गर्ने अधिकारलाई रोकेर ठाउँ ठाउँमा जुन ब्लक गरियो, कोटेश्वरमा ब्लक गरियो, जडीबुटीमा ब्लक गरियो, एयरपोर्ट आउने बेलामा ब्लक गरिएको कुरो सुनियो। अब यो के कुरा हो त जवाफ आउन सक्ला, तर अब यो नकार्न किन सकिन्न भनेदेखि अहिले प्रत्येक व्यक्ति चाहिँ अहिले सूचना राख्न सक्ने अवस्थामा रहेको कारणले हामीले केही कुरालाई ढाँट्न सक्ने अवस्थाहरू रहँदैनन्। त्यसकारण अब यो जुन किसिमको कामहरू गरिएको छ, मलाई लाग्छ अझ यो मेच्योर्ड हुन सकेन। सुरक्षा निकायले संयमता अपनायो त म भन्न सक्दिनँ, तर मिनिमम क्याजुअलिटी भएको अवस्था हो। सुरक्षा निकायलाई थाहा छ यत्रो दिनको अवस्थासम्म जुन अध्ययन र प्रशिक्षण अनुभव गरिरहेको कारणले मिनिमम फोर्स कतिखेर लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए। घोषणा गरेर तितर बितर स्टेज खडा गरेर माइक फिट गरेर गर्ने ठाउँमा आन्दोलनको कुरो कहाँबाट आयो त्यहाँनिर? त्यसकारण चाहिँ यो सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ, सङ्गठित अपराध राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भन्ने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिलिदिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। संविधान संशोधनका क्रममा हामीले उठाएका मुद्दाहरू मिल्छन् भन्ने कुरोको हाम्रो कुरै होइन। त्यसदेखि बाहेक कतिपय कुरा छन् जसले मुलुक चलिरहेको अवस्था छैन, त्यसलाई पनि सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ।
मान्य सदस्य, समयलाई ख्याल गर्नु।
माननीय गृहमन्त्रीज्यू, यहाँसँग मैले निवेदन पनि गरेका थिएँ, यो यो कुरा गर्नुहुन्छ भनेर तात्कालीन अवस्थामा गरेका कुरा हो। त्यसकारण यी सबै कुराहरू गर्दाखेरि यो झुट्टा खालको मुद्दा लगाएर अनावश्यक रूपमा यो आस्थाको बन्दीका रूपमा नराखेर आपराधिक जुन चाहिँ गतिविधिमा संलग्न भएका कुराहरू जुन गरिएको कुराहरू छन् अत्यन्त आपत्तिजनक र मलाई लाग्छ कहिले ग्लानि हुन्छ कि हुँदैन ती व्यक्तिहरू जसले प्रायोजन यस किसिमका गर्छन्, लज्जाबोध हुन्छ कि हुँदैन जस्तो कुरो हुन्छ। त्यसकारण चाहिँ यो अवसर मैले निवेदन गर्दाखेरि फेरि पनि निवेदन के गरेँ भनेदेखि सबैलाई स्पष्ट गर्ने अवसर छ। तर अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ, त्यसकारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो। त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नु हुने जुन चाहिँ गतिविधि देखियो उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ। अब सरोकारवालाले त्यसको कुरा राख्ने नै छन्, त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।
निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो। त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने कुनै उद्देश्यबाट अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो। प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको संलग्नता छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडेका जो कोही आज हामी सुन्दैछौँ, त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो माननीय गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।